नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको व्यक्ति विषय विशेषमा हामी डाक्टर महेन्द्र थापासँग कुराकानी गर्छौँ। काठमाडौँ इन्स्टिट्युट अफ अप्लाइड साइन्सेससँग आबद्ध डाक्टर महेन्द्र थापासँग आज हामी कोरोना सङ्क्रमणलाई रोक्नका लागि यति बेला विश्व जो प्रकारको काम गरिरहेको छ, विश्वव्यापी रूपमा विभिन्न विज्ञानका प्रयोगशालामा, चिकित्साका प्रयोगशालामा यति बेला अनुसन्धानकर्ताहरू निरन्तर रूपमा दैनिक 24 घण्टा काम गरिरहेका छन्। उनीहरूको एउटै उद्देश्य छ, यो कोभिड-19 भाइरसलाई नियन्त्रण गर्नका लागि खोप उत्पादन गर्ने। यसका लागि खोप बनाउन सकिन्छ कि औषधि बनाउन सकिन्छ कि चक्की बनाउन सकिन्छ कि सिरप बनाउन सकिन्छ कि भनेर उनीहरू दिनरात मेहनत गर्दै गर्दा पश्चिमा विश्व नै सम्पूर्ण रूपमा यो महामारी, यो सङ्क्रमण जसले लाखौँ मानिसहरूको ज्यान लिएको छ, करोड मानिसहरू सङ्क्रमित हुने अवस्था देखिएको छ, त्यसबाट त्राण पाउनका लागि काम गर्दै गर्दा नेपालको हेटौडा स्थित वन विज्ञान अध्ययन प्रतिष्ठानभित्रको ल्याबमा एकजना खास गरी रसायनशास्त्रको विद्यार्थी जसले फाइटोकेमिस्ट्री पढेको भन्नुभएको छ, उहाँले दुईवटा खास गरी वानस्पतिक मिश्रणबाट तयार गरेको यौगिकबाट कोरोनाको सङ्क्रमण पनि कम हुन्छ, त्यसै गरेर शरीरमा इम्युनिटी पावर बढ्छ, जसका कारण कोरोना नियन्त्रण हुन्छ। त्यसका लागि म सिरप समेत बनाउन सक्छु, मलाई यसका लागि अवसर प्राप्त होस् र विश्व स्वास्थ्य सङ्गठनले पनि उहाँका विषयमा जानकारी लिएको छ भन्ने विषय सार्वजनिक भए पछाडि डाक्टर ललित कुमार दाससँग हामीले अन्तर्वार्ता गरेका थियौँ। उहाँसँग कुराकानी गर्दा उहाँले दिएका जे प्रकारका विधि या उहाँले प्रस्तुत गरेका विषयहरू थिए त्यो ठिक थियो थिएन, त्यसको फ्याक्ट चेक कसरी गर्ने भन्ने कुरा तपाईँ दर्शकले, विज्ञले, सरकारले र त्यसै गरी नेपालको सम्बन्धित निकाय जसले नियमनकारी भूमिका खेल्छ उसले गर्ला। तर आज हामी के साँच्चै यति सहज रूपमा सम्भव छ कोरोना जस्तो सङ्क्रमण या भाइरसको औषधि पत्ता लगाउन भनेर डाक्टर महेन्द्र थापासँग कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद। नमस्कार बानियाजी।
म सिधै प्रश्नमा जान्छु। केही समय अगाडि जब निरन्तर रूपमा सञ्चार माध्यममा, यहाँसम्म कि सरकारी सञ्चार माध्यम गोरखापत्रदेखि लिएर आजको दिनमा असाध्यै तीव्र सूचनाका लागि या दृश्यका लागि प्रयोग हुने युट्युबसम्म एउटा विषय निरन्तर, अब यो सामाजिक सञ्जालको भाषामा भाइरल भन्ने होला, अलि बढी त्यो विषय आयो। आइसके पछाडि हामीले डाक्टर ललित कुमार दाससँग कार्यक्रम संवादमा कुराकानी पनि गऱ्यौँ र उहाँले जे प्रकारका कुरा गर्नुभयो, उहाँको कुरा चाहिँ अन्तर्वार्तामा या कुराकानीमा केही विवादित देखिन्थ्यो, तर कन्फिडेन्स, उहाँको आत्मबल चाहिँ गजबको देखिन्थ्यो।
हजुर
तर तपाईँ शङ्का गर्नुहुन्छ यो सम्भव छैन, होइन होला, किन शङ्का गरे?
हजुर। मैले यहाँ पहिलो कुरा प्रश्न पार्नुपर्ने कुरा चाहिँ शङ्का गरेको उहाँले औषधि बनाउन सक्नुहुन्छ भन्ने कुरामा अथवा उहाँको क्षमतामा शङ्का गरेको होइन, तर यथास्थिति नेपालको रिसर्च ल्याबहरू हेर्ने अथवा उहाँसँग भएको ज्ञान हेर्ने र अर्को कुरा भनेको चाहिँ कोरोना अथवा कुनै पनि भाइरसहरूसँग रिलेटेड गरी औषधिहरू बनाउनको जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई हेर्दाखेरि यति चाँडै यति सजिलै औषधि बनिहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन। तर उहाँले बनाएको औषधि जुन छ, हजुरले भने जस्तै उहाँको कन्फिडेन्स जुन छ त्यो कुरालाई चाहिँ म मान्छु, तर यति सजिलै यति चाँडै रूपमा चाहिँ औषधि बन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन।
जस्तै उहाँले फाइटोकेमिस्ट्री अर्थात् यो मलाई लाग्छ वनस्पतिसँग सम्बन्धित विषय हो, त्यहाँबाट कुनै तत्त्व या यौगिक निकाल्ने र त्यससँग सम्बन्धित विषयमा पिएचडी गरेको भन्नुभएको छ।
हजुर
र तपाईँले युट्युबहरूमा पनि हेर्नुभयो होला, उहाँले दुईवटा सानसाना बोतलहरूमा मैले प्रयोग गरेको दुईवटा चिजहरू, एउटाले चाहिँ रोग प्रतिरोधात्मक शक्तिको चाहिँ बढाउने काम गर्छ, अर्कोले चाहिँ भाइरसको सङ्क्रमणलाई निष्क्रिय निस्तेज गर्ने काम गर्छ भनेर जो भन्नुभएको छ, त्यो हुने त त्यस्तै त्यस्तै चिज त होला नि, होइन?
हजुर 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 हजुर। अब यसमा कस्तो भन्दाखेरि म पनि केमिस्ट्रीकै विद्यार्थी हुँ, मैले पनि संयोगले त्यो लेख पढ्नुभयो भने मैले पनि संयोगले त्यतिखेर चाहिँ तपाईँको H1N1 को महामारी थियो र त्यस बेला हाम्रो रिसर्च ल्याबमा चाहिँ यो सम्बन्धी काम गर्ने भनेर काम गर्ने मौका पाएको थिएँ। यसरी हामीले बनाएको औषधि चाहिँ अब त्यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि फेसिलिटी पनि धेरै हजुरले बनाएको। अब फेरि अर्को कुरा कस्तो हुन्छ भने हजुरले बनाएको औषधि खासमा कतिको पोटेन्ट छ, काम गर्छ गर्दैन भन्ने कुरा टेस्ट गर्नलाई केही न केही तपाईँको जीवहरूमा अथवा भाइरसहरूमा गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ हामीलाई त्यो सुविधा थियो, हामीले औषधि बनाइसकेपछि तुरुन्त लगेर चेक गर्नलाई मिल्ने थियो। अब यहाँ डाक्टर साहबले त्यसरी नै ठिक छ, तपाईँको वनस्पति एउटा उहाँले बनाउनु भयो, त्यो कुराको एउटा फर्स्टमा त तपाईँको as a chemist, as a researcher उहाँले के भन्न सक्नुपर्छ त भन्दाखेरि त्यहाँभित्रको एक्ज्याक्ट कम्पोनेन्ट के हो त, उहाँले कुनै वनस्पतिबाट झोल निकाल्नु भएको छ, त्यो झोलको एक्ज्याक्ट कम्पोनेन्ट के हो, त्यसभित्र के के छन्, कुन कति मात्रामा छन्, त्यो कुरा उहाँले खुलाउनु भएको छैन। अर्को कुरा अहिलेसम्म उहाँले चाहिँ के पनि गर्नु भएको छैन त भन्दाखेरि त्यो झोल निकालेर तपाईँले कुनै पनि भाइरससँग टेस्ट गर्नु पनि भएको छैन। भनेपछि अब टेस्टै नगरिकन कुनै पनि कुराहरू खालि मैले निकालेँ, फाइटोकेमिस्ट्री हजुरले भने जस्तै वनस्पतिसँग रिलेटेड हो, एन्टिअक्सिडेन्ट पनि होलान्, एन्टिभाइरल एक्टिभिटी देखाउने थुप्रै थुप्रै यौगिकहरू पनि होलान्, तर तिनीहरूलाई टेस्टै नगरिकन ल यिनीहरूले चाहिँ तपाईँको कोरोनालाई निको पार्छ अथवा यसले इम्युन सिस्टमलाई चाहिँ मजबुत बनाउँछ भन्ने तपाईँको वैज्ञानिक जगतमा प्रोसेस मिलेन। किनभने के कुरा वैज्ञानिकले भन्दाखेरि त तपाईँको प्रमाण चाहियो, टेस्ट गरेको चाहियो, अनि बिना आधार बिना प्रमाण पत्याउने कसरी हो भन्ने मेरो कुरा।
जस्तै उहाँले के भन्नुभएको थियो भने मैले यो चिज तयार गरिसकेँ, तथापि यो अवधारणा हो, यसलाई व्यावहारिक रूपमा प्रयोग गर्नका लागि जस्तै टेकु अस्पतालमा हामीसँग आजको दिनमा कोभिड-19 पोजिटिभ प्रमाणित जो प्रकारको स्याम्पलहरू छ त्योसँग अर्थात् स्वाब छ त्योसँग लगेर परीक्षण गरियोस् या मुसा या अरू प्रकारका जनावरसँग परीक्षण गरियोस्, म एकदम ढुक्क छु, यसले तिनीहरूसँग रहेको भाइरस मार्छ।
हजुर हजुर
त्यस WHOले जो चासो लियो भनिएको छ त्यसमा चाहिँ उहाँसँगै एकजना अर्को मित्र काम गर्नुहुन्छ दामोदर गैरे, उहाँले के भन्नुभएको थियो भने WHOले कन्सर्न गरे होइन, हामीले WHOलाई चाहिँ लेखी पठायौँ, उसले एउटा धेरै देशका साइन्टिस्टहरू संलग्न कन्फरेन्स वेबिनार जे भनौँ त्यसमा हामीले पनि भाग लिएका थियौँ।
हजुर हजुर हजुर
हामीले अर्को एउटा वेबिनारका लागि पनि मिति तय भएको छ। अब हामीले त्यसको गाइडलाइनभित्र बसेर सम्पूर्ण रूपमा काम गर्नुपर्छ, त्यहाँबाट तलमाथि गर्न पाइँदैन भन्नुभएको थियो। यो सबै कुराले चाहिँ तपाईँले अहिले भनेको प्रोसेस प्रक्रिया वैज्ञानिकले कुनै चिज अनुसन्धान गरेर पत्ता लगाउने कुरा चाहिँ मिल्छ कि मिल्दैन?
मिल्छ, किन नमिल्नु। हजुरको कस्तो भन्दाखेरि सबैभन्दा यो औषधि पत्ता लगाउने कुरा भनेको फर्स्टमा कस्तो हुन्छ त भन्दाखेरि धेरै धेरै ट्रायलहरू अनि यसको चाहिँ तपाईँको चाहिँ प्रक्रिया नै धेरै लामो हुन्छ। र उहाँले जुन अहिले गर्नुभएको छ त्यो सबभन्दा प्रारम्भिक कुनै पनि औषधि बनाउनु तपाईँको एक्टिभ फार्मास्युटिकल इन्ग्रेडियन्ट चाहिन्छ। त्यो के हो भन्ने कुरा कि त हजुरले ल्याबमा गएर संश्लेषण गर्नुहुन्छ कि वनस्पतिबाट तपाईँले सिधै निकालेर प्रयोग गर्नुहुन्छ। तर अब यहाँ मैले भने जस्तो तपाईँको धेरै सोफिस्टिकेटेड ल्याबहरूमा अथवा चाहिँ सुविधा सम्पन्न ल्याबहरूमा चाहिँ हजुरले पहिलो कुरा के गर्नुहुन्छ भने आफूले निकालिएको कम्पाउन्डहरूमा के के तत्त्वहरू छन् त त्यो कुरा तपाईँले पहिला आइडेन्टिफाई गर्नु। त्यो सुविधा छैन, तपाईँले उहाँले आइआर गर्नुभएको छैन, यो कम्पाउन्डमा यो जुन मिक्सचरमा चाहिँ के के कम्पाउन्ड छ भन्ने कुरा नै टेस्ट गर्नुभएको छैन। अनि त्यस पछाडि गएर उहाँले एउटा कुरा हजुरले भने जस्तै यदि उहाँले गएर टेकुमा कुनै पनि स्याम्पल्सहरूमा टेस्ट गरिदियो भन्नुहुन्छ भने त्यो चाहिँ ठिक हो। र हाम्रो NHRC को मैले गाइडलाइन पनि हेरेको थिएँ, त्यो गाइडलाइनमा पनि के भनेको रहेछ त भन्दा इथिकल कोड अफ कन्डक्ट भन्ने छ, त्यसअनुसार चाहिँ कुन तरिकाले रिसर्च गर्न सकिन्छ, केमा ट्रायल गर्न सकिन्छ भन्ने कुराहरू स्पष्ट लेखेको छ। र यो कुरा गरिसकेपछि अब फेरि अर्को कुरा स्पष्ट के राखौँ भन्दाखेरि दुईटा तरिकाको चाहिँ टेस्टहरू हुन्छ। एउटा पहिलो चाहिँ अब हजुरले युज गर्नुभएको औषधिले भाइरसलाई मात्रै मार्छ कि हाम्रो शरीरभित्रको सेललाई पनि मार्छ, त्यो कुरालाई याद गर्नुपर्छ। यदि तपाईँको भाइरस
भनेको भाइरसलाई मात्रै मार्यो भने त ठिक भयो, शरीरभित्रको सेललाई पनि मार्यो भने त समस्या होला नि, होइन फेरि?
हो त्यो कुरा भयो, त्यो एउटा पाटो मात्र भयो। हजुरको कस्तो हुन्छ भने भाइरल सेललाई मार्नु मात्रै त्यो औषधि हुँदैन। अब यदि हजुरको भाइरल सेललाई बाहिरपट्टि तपाईँले चाहिँ पहिला टेस्ट कस्तो गरिन्छ त भन्दाखेरि कुनै पनि ल्याबमा पेट्री डिसमा अथवा टेस्ट ट्युब्सहरूमा भाइरल कल्चर जेनेरेट गरेर त्यो कल्चरमा तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि औषधि हाल्नुहुन्छ र त्यसले काम गर्छ गर्दैन भन्ने कुरा हेर्नुहुन्छ।
जस्तै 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 डाक्टर साहब, तपाईँले प्राइमरीली तपाईँले एउटा अनलाइनमा दिएको या लेखेको जो सन्दर्भ सामग्री पढ्दै गर्दा तपाईँको सबभन्दा ठुलो कन्फ्युजन अर्थात् तपाईँको आफ्नै प्रश्न या आशंका, मनभित्रको तपाईँको अनुत्तरित प्रश्न भने चाहिँ 3 महिनामा के कोरोना जस्तो भाइरसको औषधि पत्ता लगाउन सम्भव छ भन्ने चाहिँ तपाईँको बिग क्वेसन अर्थात् यच्छे प्रश्न जस्तो लागेको थियो हो?
अब यो हजुर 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 हजुरले भनेको कुरा पार्सियली करेक्ट हो, किनभने 3 महिनामै अब एउटा कुरा यहाँ अब कस्तो हुन्छ भने वैज्ञानिक जगतमा हजुरले हेर्नुभयो भने भाइरोलोजी सम्बन्धी अध्ययन गरिरहेका थुप्रै संस्थाहरू छन् जुन 20औं वर्षदेखि अध्ययन गरिरहेछन्। अब ती संस्थाहरूले पक्कै पनि हाम्रो जस्तो रिसर्च त अहिले अब यस्तो कोरोनाको अथवा कोभिड-19को महामारीमा हाम्रो जस्तो रिसर्च त उनीहरूले पक्कै पनि गरिरहेछन्। हाम्रो नेपालमा जुन तरिकाको मिश्रण निकालेका छन् यो जस्तै मिश्रण संसारभरि निस्केका पनि होलान्। नेपाल मात्रै तपाईँको पूर्वीय देश यस्तो होइन जहाँ चाहिँ तपाईँको आयुर्वेदहरूलाई युज गरिन्छ, इन्डियामै छ, इभन चाइनामा पनि यस्तो ल्याब्सहरू छन्। अहिले त वेस्टर्न ल्याबहरूले पनि फलो गरेर चाहिँ तपाईँको फाइटोकेमिस्ट्री युज गरेर कम्पाउन्ड्सहरू, एक्टिभ इन्ग्रिडियन्ट्सहरू निकाल्ने काम गरिरहेछन्। अब मेरो कुरा चाहिँ खालि के हो भने 3 महिनामा निस्किन सक्ला तपाईँको पोटेन्ट औषधि निस्केला, तर त्यो औषधि पोटेन्ट छ कि छैन भन्ने कुरा फर्स्टमा पत्ता लगाउनु पर्यो होइन। अनि अर्को दोस्रो कुरा भनेको चाहिँ तपाईँको चाहिँ साँच्चै निस्केको हो भने त्यसलाई टेस्ट गरेर गरौँ त मान्छेलाई, आखिरी मान्छेलाई त डाइरेक्ट टेस्ट गर्नै मिल्दैन, पहिला प्रिलिमिनरी टेस्ट गरौँ, त्यस एक्टिभ छ कि छैन नै भन्ने थाहा पाऊँ। र 3 महिनामा मलाई जहाँसम्म लाग्छ 3 महिनामै कुनै पनि औषधि तपाईँले कुनै वनस्पतिबाट झोल त निकाल्न सक्नु होला, तर त्यसलाई औषधि 3 महिनामै भनिहाल्न अलिक छिटो चाँडो हुन्छ कि त मेरो शङ्का।
त्यहाँनिर एउटा चिजमा अलि बढी समस्या देखिया जस्तो लागेको थियो मलाई। मैले उहाँसँग करिब 40 मिनट अन्तर्वार्ता गरेँ, त्यसमध्ये 30 मिनट जति उहाँसँग र 10 मिनट जति दामोदर गैरीसँग गरेका थिएँ।
हजुर हजुर
उहाँले एकातर्फ मैले बनाएको औषधि चाहिँ यसले कोभिड निको गर्छ भनेर आत्मविश्वासका साथ भनिरहनु भएको छ, तर कुनै पनि प्रारम्भिक परीक्षणको चरण पनि त्यसले पार गरेका छैन।
हो छैन,
वैज्ञानिक या विज्ञले त्यो सबै चरण पार नगरिकन दाबी गर्न मिल्छ?
हजुर मिल्दैन सर, त्यो त्यही हो मेरो भनाइ नै त्यही हो। हजुरको कस्तो छ भने खासमा मैले यो लेख्नुको कारण पनि कस्तो हो भने हाम्रो छरछिमेक टोलमा हामीले चाहिँ अहिले लकडाउनकै बेलामा भए पनि बेलुका भेला भएर यसो सरसफाइ कार्यक्रमहरू गर्ने गरेको थियौँ। अब साधारण मान्छेहरूको बुझाइमा मलाई उहाँले के भन्नुभयो त भन्दाखेरि ओहो अब त नेपालमै कोरोनाको औषधि पत्ता लागेछ। अब यसरी हजुरको कस्तो भयो भने हामीले नेपालमा एउटा कुरा फ्याक्ट चाहिँ के हो भने नेपालमा मिडिया र तपाईँको खबरको एक्सेस मान्छेलाई साह्रै धेरै छ। त्यो भएको कारणले गर्दाखेरि मिडियामा आएको कुराहरूले आम जनमानसमा र नेपालीहरूमा तपाईँको चाहिँ धेरै नै ठुलो इफेक्ट पार्छ। र यदि हामीले कुनै पनि समाचार सम्प्रेषण गर्दाखेरि त्यसको तथ्य, अझ खासमा त विज्ञानमा के हुन्छ भने it's always fact भन्छन्। हामीले फ्याक्टको बेसिसमा तपाईँको चाहिँ हामीले गरेको एक्सपेरिमेन्टको बेसिसमा बल्ल यस्तो कुराहरू तपाईँले बाहिर लिएर आउनुपर्ने हो। तर उहाँको मैले युट्युबमा भिडियोहरू हेर्दाखेरि उहाँले आफै के भनिरहनु भएको थियो भने मैले 2 बजेसम्म लगाएर यो मैले औषधि बनाएँ, त्यही भएर मैले यहाँ पत्रकारहरूको फोन नम्बर टिपेर उहाँहरूलाई बोलाएर मैले जानकारी दिएँ। अब यसो भन्दै गर्दाखेरि एउटा वैज्ञानिकले यदि उहाँले साँच्चै नै रिसर्च गर्नुभएको छ र संसारलाई नै कोरोना विरुद्धको औषधि पत्ता लगाएर यस्तो उत्तम यस्तो नवीनतम काम गर्न खोज्नु भएको छ भने पहिला त आफू नै के हुनु पर्यो त भन्दाखेरि यसले काम गर्छ गर्दैन प्रिलिमिनरी टेस्ट गर्नुपर्ने हो। उहाँको मेहनतमा उहाँले गर्नु खोज्नु भएको काममा कुनै पनि शङ्का होइन, तर उहाँको प्रक्रिया जुन छ आफूले नै प्रश्न नभइकन यसरी जनमानसमा जाने र जनमानसमा आफू वैज्ञानिक गइसकेपछि त्यसले ठुलो असर गर्ने कुरालाई उहाँले नबुझिकन अलिक चाँडै भन्नुभएको चाहिँ मलाई चित्त नबुझेको।
त्यो भने चाहिँ तपाईँलाई के लाग्यो भने कतै यो चर्चित हुने कुरा नेपालमा त फेरि सञ्चार माध्यम, म आफै सञ्चार माध्यममा काम गर्छु धेरै वर्षदेखि, तर सञ्चार माध्यममाथि नै बारम्बार प्रश्न के छ भने कहिले अनुजा बानियाको प्रश्न होइन, तपाईँ 90-92 लाख हेर्नुहोस् त, थर पनि बानिया नै थियो, मलाई कति अप्ठ्यारो भयो होइन।
हजुर हजुर
त्यसै गरेर कोही नेपालको सबभन्दा धनी मान्छेको भनेर कहिले अन्तर्वार्ता आउने, कहिले के प्रकारका विषय आउने होइन। त्यसै अन्तर्गतको एउटा विषय आयो कि जसले जनमानस र मान्छेको स्वास्थ्यसँग यसले खेलबाड गर्न सक्छ भन्ने चिन्ता हो तपाईँको।
हजुर हो, एक्ज्याक्टली त्यही हो।
तर त्यहाँनिर डाक्टर साहब एउटा कुरा के जोडिया छ भने मलाई केही मित्रले फोन गरेर के भन्नु भने न्यु रोडमा कोरोनाको औषधि बाँडिरहेछ अरे, तपाईँले ल्याइदिनु पर्यो भन्नुभयो। त्यो पनि तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो होला नि, सामाजिक सञ्जालमा ट्याब्लेटै देखिन्छ।
हजुर मलाई यहाँ म आज खासमा चाहिँ अब ससुरालीमा आएको थिएँ, अनि त्यहाँ चाहिँ मेरो सासु आमाले के भन्नुभयो भने यी छरछिमेकमा पनि बाँडिरहेछन् अरे, साउदानाको जस्तो पहिलो 3 दिन चाहिँ रेगुलर खानुपर्ने अरे, त्यस पछाडि हप्ता दिन पछाडि हिजो मात्रै मैले थाहा पाएको थिएँ, नभए अब चाहिँ यो के रहेछ भन्ने कुरा। अब अनि मैले त्यहाँ मानिसहरूसँग सोद्धाखेरि उनीहरूले चाहिँ यो जर्मनमा पहिले 200 वर्षदेखि अगाडिदेखि प्रयोग भइरह्यो अरे, उनीहरूले पनि गरिरहेछन् अरे, त्यही भएर जर्मनीमा चाहिँ अरू युरोपियन कन्ट्रिजहरूको कम्पेरिजनमा चाहिँ मान्छे कम मरेको अरे भन्ने जस्तो अब यहाँ हजुरले भने जस्तै यति धेरै इन्फर्मेसनको एक्सेस छ, तर त्यो इन्फर्मेसन भेरिफाई गर्ने हाम्रो चलन छैन। त्यो भएको कारणले गर्दाखेरि त्यो मानिसहरूले प्रयोग गरिरहेका ती साना साना तपाईँको होमियोपेथी हो कि के को चाहिँ औषधि एक्चुअलमा काम गर्छ गर्दैन भन्ने कुरा चाहिँ मलाई थाहा छैन। र वैज्ञानिक जगतले
त्यस्तो विषयमा तपाईँ विज्ञ वैज्ञानिकहरू या हाम्रो नियामक निकाय किन बोल्दैन, त्यस्ता कुरालाई किन रोक्दैन? हामी कहाँ चाहिँ किन यस्तो प्रकारको झन् महामारीको बेलामा त अझ बढी संवेदनशील हुन पर्ने नि?
एक्ज्याक्टली हो सर। अब यहाँ चाहिँ दुईटा कारण हुनसक्छ। एउटा कुरा कस्तो हुन्छ भने मान्छेले दुईटा प्रमुख कारणले गर्दाखेरि बोल्दैनन्। एउटा कुरा चाहिँ उनीहरूलाई ज्ञानै छैन भने, कुनै पनि कुराको ज्ञानै छैन भने मैले बोल्दाखेरि बा जान्ने मान्छेले यसलाई गर्ने हो कि मेरो बोलाइ नै नराम्रो हुने हो कि भन्ने कुरा भएर नबोलेको हुनसक्छ एउटा। अब हाम्रो देशकै तपाईँको रिसर्च इन्स्टिट्युसनहरू यहाँ पनि यत्र यत्र विज्ञ तपाईँको चाहिँ पहिल्यैदेखि काम गरेर आएका रिसर्चर हुनुहुन्छ, केमिस्टहरू हुनुहुन्छ, तपाईँको चाहिँ डक्टर्सहरू हुनुहुन्छ, एनएचआरसी नै छ। हो, यिनीहरूले चाहिँ अब नबोल्नुको कारण उनीहरूलाई थाहा नभएर त होइन होला जस्तो लाग्छ। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि मिडियाले भन्दै गर्छन्, मानिसहरूले सुन्दै गर्छन्, तर यसले खासै धेरै इम्प्याक्ट पार्दैन र यो कुरा बोलिरहनु जरुरी छैन भनेर सोचेर उहाँ गर्नुभएको हो भने चाहिँ त्यो चाहिँ गलत हो। किनभने मिडियाले
तर मान्छे यति धेरै आत्तिया छ डाक्टर साहब, मान्छे यति धेरै आत्तिया छ कि कोरोनाको सङ्क्रमण बढेको बढै छ, मृत्यु हुने दर बढेको छ, विश्वमा यति मान्छे मरेका छन्, नेपालमा यति मर्छ भनिएको छ। यति बेला बाख्राको बड्कौलाले विश्व हुन्छ भने नि मान्छेले चाहिँ आँखा चिम्लिएर तपाईँ चाहिँ घुटुक्क निल्देला भन्ने अवस्था छ।
हजुर हो
यस्तो बेलामा त्यसरी चुप लाग्नु त कहाँ पाइयो त?
हो। अनि मैले हिजो हजुर यहाँ थाहा पाइसकेपछि अरू कुराहरू पनि सोद्धाखेरि के भने इभन काठमाडौँको न्यु रोडबाटै तपाईँको चाहिँ यो प्याकेटहरू बाँडिँदैछन् अरे।
हो।
अब यसरी काठमाडौँको सिटीभित्रै तपाईँको यसरी बाँडिँदाखेरि नियामक निकायहरूले एक्चुअल त्यो बाँडिएको कुरा के हो भन्ने कुरा अनुसन्धान नगर्नु चाहिँ अचम्मैको कुरा हो। किनभने अरू देशहरूमा तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि ह्युमन हेल्थसँग रिलेटेड कुनै पनि कामहरू गर्नको निम्ति पहिला प्रोटोकलहरू फलो गरेर इथिकल कन्डक्टहरू गरेर मात्रै डाइरेक्ट ह्युमनमा दिन सकिन्छ। अब यो त्यो एक्चुअली दिएको कम्पाउन्ड के हो, यसमा के छ, यसले असर राम्रो गर्छ कि नराम्रो गर्छ कि केही स्पष्ट नभइकन तपाईँको चाहिँ बाँडिँदाखेरि यो अनौठो चाहिँ अनौठै हो।
ठिक छ, म एकचोटि फेरि डाक्टर ललितकै उहाँको दाबीमा फर्किन्छु, तपाईँसँग सोध्ने केही प्रश्न त्यहाँनिर छ। जस्तै उहाँले भनेको एउटा के छ त भन्दाखेरिमा मैले भाइरस जुन छ त्यसलाई डिएक्टिभेट गर्ने अर्थात् एन्टिभाइरल बनाउने क्रियाकलाप गर्ने यौगिक पत्ता लगाएको भन्नुभएको छ।
हजुर
त्यो त रसायनशास्त्रको भाषामा त्यति अप्ठ्यारो काम हो र?
हजुर। अब यो यस्तो छ, मैले पनि हजुरलाई एउटा किस्सा सुनाउँछु है। मेरै केसमा मैले एक्चुअली हजुरलाई डायबिटिज थाहा छ?
किन थाहा नहुनु, महिला छ डायबिटिज,
अब त होइन होला पक्कै पनि, तर कति हुन्छ भने कति मान्छेलाई इन्सुलिन तपाईँको लगाउनु पर्ने हुन्छ।
त्यो लेभलमा पुगेको छैन।
हजुर, इन्सुलिन लगाउनु पर्ने हुन्छ। इन्सुलिन चाहिँ अब कस्तो हुन्छ भने तपाईँको नाभिमा लगाउनु पर्ने हुन्छ र यो साह्रै पेनफुल पनि हुँदो रहेछ मान्छेलाई, सधैँ घोच्दाखेरि तपाईँको झन्झटिलो हुन्छ। अनि हाम्रो रिसर्च ल्याबमा चाहिँ के कन्सेप्ट आयो त भन्दाखेरि इन्सुलिनलाई यसरी नाभिमा लगाउनु सट्टा सिटामोल जस्तो खाने चक्की बनाउन, त्यो भए त मान्छेलाई सहिलो हुन्छ। समस्या के हो त भन्दाखेरि इन्सुलिन भने तपाईँको प्रोटिन हो। हजुरले औषधि भनेर खाएको कुरा शरीरले के बुझ्छ भने उसले प्रोटिन खायो भन्छ र ठुक्राइदिन्छ तपाईँलाई, त्यो भएर समस्या हुन्छ। अनि कन्सेप्ट के आयो त भन्दाखेरि इन्सुलिनलाई चाहिँ भित्र राखेर बाहिरबाट केही कुराले छोपो, यसलाई चाहिँ जुन हाम्रो पाचन प्रणाली कटिसकेर इन्टेस्टाइनमा गइसकेपछि बाहिरको खोल फुट्ने गरी इन्सुलिन निकालौँ र इन्सुलिन सजिलै रगतमा जान्छ भन्ने कन्सेप्ट आएर हामीले त्यस्तो खालको यौगिक बनायौँ। त्यो यौगिक बनाएर ल्याबमा बाहिरपट्टि पेट्री डिसमा टेस्ट गर्दाखेरि त्यो सेलभित्र छिर्यो, हामीले भने जस्तै कन्डिसन चेन्ज गर्दाखेरि फुटेर इन्सुलिन बाहिर पनि निस्क्यो। ल अब चाहिँ औषधि बनेछ इन्सुलिनको भनेर हामीले मुसालाई खुवायौँ। अब के भयो त भन्दाखेरि त्यो कहाँ गयो भन्ने कुरा हामीलाई थाहा नै भयो।
ए भनेपछि तपाईँहरू पहिला जति बेला चिज बनाइरहनु भएको थियो, चिज बनाउँदासम्म तपाईँहरू ढुक्क हुनुभयो, किनभने सबै कुरा भयो।
भनेपछि मैले
जब तपाईँ परीक्षणको तहमा जानुभयो त त्यो त फेल भयो।
होइन, यस्तो हो त कुरा के हो त भन्दाखेरि हजुरको शरीर भनेको चाहिँ यति धेरै प्यारामिटर हुन्छ, जस्तै बाहिरपट्टि तपाईँले पेट्री डिसमा गर्दाखेरि त्यो प्यारामिटरहरूलाई तपाईँले कन्ट्रोल गरेर आफूलाई जे जे प्यारामिटर नाप्नुपर्ने छ त्यो प्यारामिटर नापिन्छ। तर हजुरको कस्तो शरीरभित्र गएपछि तपाईँको यति धेरै प्यारामिटर हुन्छ, सबैलाई तपाईँले कन्ट्रोल गर्नु सक्नुहुन्न। त्यही भएर तपाईँको यदि हाम्रो दासले बनाएको औषधिले तपाईँको चाहिँ बाहिरको ग्लाइकोसाइडिक बोन्ड ब्रेक गरेर भाइरसलाई मारे बाहिर मारे पनि त्यो कुरा तपाईँको शरीरभित्र खाँदाखेरि हामीले युज गर्दाखेरि त्यसले शरीरभित्र काम गर्छ भन्ने नै तपाईँको चाहिँ प्रश्न भन्न सकिँदैन। जबसम्म तपाईँले ह्युमन क्लिनिकल ट्रायल अथवा चाहिँ लाइभ एनिमलमा क्लिनिकल ट्रायलहरू गर्नुहुन्छ तबसम्म यो कुरा भन्नै सकिँदैन। अझ उहाँले त केही पनि गर्नुभएको छैन भने प्रिलिमिनरी बाहिर नै ल्याबमा भाइरसको एन्टिभाइरल एक्टिभिटी छ कि छैन भनेर टेस्टै गर्नुभएको छैन भनेपछि अब यो चाहिँ अघि मैले त्यहाँ अब अलिक सुन्दाखेरि म पनि तपाईँको विज्ञानसँगै रिलेटेड भएको कारणले गर्दाखेरि सुन्दाखेरि भन्दाखेरि अलिक रुखो जस्तो सुनिन्छ, तर स्पष्ट यहाँ कस्तो देखिन्छ त भन्दाखेरि हाम्रो गाउँघरमा जो धामीहरूले तपाईँको चाहिँ बिरामी हुँदाखेरि मान्छेलाई मन्त्र फुकेर चामल दिएर ल यो खाऊ निको हुन्छ भने जस्तो हो क्या यो चाहिँ।
कहिलेकाहीँ फेरि निको पनि भइदिइहाल्छ अनि मान्छेमा निकोहरू कारणले भए हुन्छ, विश्वास चाहिँ फलानु धामीले फुके पछाडि निको हुन्छ भन्ने पो विश्वास बनिरहेछ त।
हजुर हजुर हजुर
उहाँले अर्को चाहिँ के बढी दाबीका साथ भन्नुभएको थियो भने मैले त्यो बोन्ड जो भाइरसभित्र बोन्ड हुन्छ त्यो बोन्डलाई टुक्र्याउने, त्यसलाई चाहिँ छुट्याउने कामका लागि मैले बनाएको पदार्थले काम गर्छ, त्यसकारण पनि यसले चाहिँ रोग निको गर्छ भन्नुभएको थियो। यो बोन्डसँग यौगिकमा त बोन्ड त हुने कुरा भइहाल्यो।
हजुर हजुर ठिक छ। उहाँले भन्नुभएको कुरा कस्तो हो भन्दाखेरि भाइरसको क्याप्सिड हुन्छ, क्याप्सिडमा चाहिँ तपाईँको ग्लाइकोसाइडिक बोन्ड अथवा ग्लुकोजले अरू कुनैसँग बोन्ड बनाएर बसेको हुन्छ, त्यसलाई ग्लाइकोसाइडिक बोन्ड भन्छ। र उहाँले कुनै पनि अनुसन्धान गर्दाखेरि तपाईँको प्रारम्भिक अनुसन्धान कहाँबाट थाल्ने, म के चाहिँ गर्छु भन्ने कुरालाई लिएर गर्नुपर्ने हुन्छ। र उहाँले चाहिँ के विचार गर्नुभएको छ भने ग्लाइकोसाइडिक बोन्ड यदि ब्रेक गर्न सकियो भने अथवा त्यसलाई टुक्र्याउन सकियो भने भाइरसलाई मार्न सकिन्छ भन्ने उहाँको जुन हाइपोथेसिस छ त्यसलाई लिएर उहाँले काम गर्नुभएको। अब यसमा कुनै समस्या छैन। उहाँले पक्कै पनि के गर्नुभएको होला भन्दाखेरि योभन्दा अगाडि प्रकाशित कृतिहरू हेर्नुभएको होला र कस्तो कस्तो चाहिँ यौगिकहरूले तपाईँको चाहिँ ग्लाइकोसाइडिक बोन्डलाई चाहिँ टुक्र्याउँछ भन्ने पनि हेर्नुभएको होला र कुन बिरुवाहरूमा त्यस्तो खालको यौगिकहरू पाइन्छ भनेर पनि हेर्नुभएको होला र त्यस्तै खालका बिरुवाहरू छानेर उहाँहरूले यौगिक बनाउनु भएको होला। त्यससम्म कुनै पनि समस्या छैन। तर के छ त भन्दाखेरि ग्लाइकोसाइडिक बोन्ड ब्रेक गर्छ बाहिरपट्टि तपाईँको भनेर उहाँले दाबी गरेर यो खायो भने अथवा यसलाई इन्जेक्ट गर्यो भने तपाईँको चाहिँ शरीरभित्रको भाइरसको ग्लाइकोसाइडिक बोन्ड ब्रेक गर्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ तपाईँको कस्तो भयो भने मलाई विश्वास छैन। किन भन्दाखेरि बाहिरै तपाईँको टेस्ट नगरिकन हजुर उहाँले बनाएको यौगिकमा के छ, त्यसले तपाईँको शरीर बाहिरै ग्लाइकोसाइडिक बोन्ड ब्रेक गर्छ कि गर्दैन, त्यसमाथि पनि उहाँले ल बाहिर टेस्ट गर्नुभयो अरे, अब लगेर तपाईँको लाइभ एनिमलमा हाल्दाखेरि ग्लाइकोसाइडिक बोन्ड भाइरसमा मात्रै छ कि शरीरमा भएको अरू कोषहरूमा पनि ग्लाइकोसाइडिक बोन्ड छ र त्यसलाई पनि टुक्र्याउने हो कि, त्यो धेरै प्यारामिटरहरू हेर्नुपर्छ।
मलाई एउटा कुरा त्यही त मलाई तपाईँको साह्रै धेरै चाहिँ चिन्ता र चासो लागेको विषय चाहिँ, जस्तै तपाईँले अहिले एनएचआरसीको पनि कुरा गर्नुभयो होइन, हामीसँग त्यो एउटा नियामक भनौँ या अनुसन्धानलाई सहयोग गर्ने निकाय पनि छ, त्यसै गरी विश्वविद्यालय पनि छ।
र उहाँले चाहिँ
तपाईँले कुनै न कुनै रूपबाट हामी चाहिँ नास्ट भनौँ या नार्क भनौँ होइन, हामीसँग त्यस्ता संस्था पनि छन्।
हजुर हजुर हजुर
यी संस्थाहरूले अहिलेसम्म चासो किन नदिएका होलान्, यो विषय के होला भनेर एक प्रकारको चाहिँ जिज्ञासा हुँदाहुँदै एउटा मित्रले मलाई के भन्नुभयो भने दुईटा बोतलमा फिनेल हाल्यो, हल्लायो अनि मैले औषधि पत्ता लगाएँ भनेर हुन्छ भनेर जवाफ दिनुभयो। अनि मलाई यो धेरै विषय खोज्नै अप्ठ्यारो भयो।
हो होइन, यहाँ चाहिँ त्यही भएर मैले त्यहाँ अब अलिक रुखै मेरो लेख हजुरले पढ्नुभयो होला, अलिक रुखै जस्तो सुनिएको छ। मैले त्यहाँ के पनि भनेको छु भन्दाखेरि वैज्ञानिक जस्तो मान्छेले कुनै पनि तर्क नराखिकन, कुनै पनि प्रमाण पेश नगरिकन हजुरले खालि त्यत्तिकै अब मैले आएर यहाँ तपाईँको चाहिँ कुनै चाहिँ एउटा झोल बनाएँ, ल मेरो औषधि हजुरहरू जस्तो पत्रकारलाई बोलाएर, हजुर त अब अलिक बुझ्ने हुनुहुन्छ, चाहिँ जो जसले मलाई पत्याउने खालको मान्छे हुनुहुन्छ उहाँहरूलाई बोलाएर ल मैले कोरोनाको औषधि बनाएँ भनेर चाहिँ एउटा हरियो अथवा निलो झोल देखाएर ल यसको चाहिँ प्रचार गरिदिनु भने त्यो त कस्तो हो भन्दाखेरि म त वैज्ञानिक नै भइन नि, अथवा चाहिँ कुनै पनि विज्ञान।
तपाईँले लेखेको रुखो भाषा म एकचोटि सुनाउँछु है। तपाईँ आफैले रुखो भन्ने शब्द प्रयोग गर्नुभएको छ। डाक्टर दासलाई औषधि कसरी बन्छ, यसका प्रक्रिया के कस्ता हुन्छन्, औषधि बनेको भए यसका लागि कस्तो अनुसन्धान गरियो, कहाँ गरियो, कसमा गरियो, सबै जानकारी तथा प्रमाणित गराउनुपर्छ भन्ने ज्ञान छैन र बिना आधार, बिना प्रमाण, बिना परीक्षण कोरोनाको औषधि पत्ता लगाएको भनेर उहाँले दावी गर्दा सम्पूर्ण नेपाली वैज्ञानिकको साख गिरेको छ।
हजुर
डाक्टर दासले आफ्नो दावी प्रमाणित गर्ने गरी कि त यथेष्ट प्रमाण पेश गर्नु पर्यो वा वैज्ञानिक आचरण पालना गरी यस्तो भ्रामक समाचार किन र कसले फैलायो र वास्तविक कुरा के हो प्रश्न गर्नु पर्यो।
हजुर हो, अझ मलाई त्यो भन्दा पनि ताजुब लागेको चाहिँ हजुरलाई यो कुरामा म स्पष्ट पारौँ। जस्तै कस्तो हो भने यदि कुनै पनि वैज्ञानिकले हजुरले के देख्नुहुन्छ भने साइन्स भयो, नेचर भयो, यस्ता यस्ता तपाईँको चाहिँ विश्वविख्यात पत्रिकाहरूमा अथवा कृति प्रकाशन गर्ने जर्नलहरूमा कुनै पनि कुरामा यदि पाइयो र गरेको कुरा फेरि रिप्लिकेट भएन भने वैज्ञानिकहरूले के गर्छन् त भन्दाखेरि मेरो अनुसन्धानले भ्रम फैलाउँछ है भनेर त्यो अनुसन्धानलाई रिट्र्याक्ट गर्छन्। उनीहरूले के पनि गर्छन् त भन्दाखेरि जनमानसमा यो कुरा चाहिँ होइन रहेछ, हामीले पहिला बुझेको थियौँ यसरी, तर यो कुरा देखिँदो रहन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले प्रश्न पार्नुहुन्छ। अब यहाँ सबभन्दा ठुलो अचम्मको कुरा के हो भने अरूले भनुन् नभनुन्, तपाईँको एनएचआरसीले बोलोस् नबोलोस्, तपाईँको डिपार्टमेन्ट अफ केमिस्ट्री अथवा चाहिँ वन विज्ञानले बोलोस् नबोलोस्, तपाईँको नार्कले बोलोस् नबोलोस्, नासले बोलोस् नबोलोस्, डाक्टर दास आफैले के भन्नु पर्थ्यो त मिडियामा आएर मैले यो कुरा गरेको हुँ, यसरी मैले कम्पाउन्ड बनाएको हुँ, तर यसले भाइरसलाई काम गर्छ गर्दैन भन्ने कुरा मलाई अहिलेसम्म थाहा छैन र चाहिँ यदि मैले चाहिँ समाचार माध्यमहरूलाई चाहिँ जानकारी दिँदाखेरि गलत तरिकाले समाचार सम्प्रेषण भयो र यसले चाहिँ जनमानसमा एक खालको भ्रम फैलाउने काम गर्यो, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। मेरो यो स्टेजमा छ र मलाई विश्वास के छ भने यसले काम गर्छ, म टेस्ट गरेर यो कुरा पछि प्रमाणित गर्छु र मिडियामा फेरि जान्छु भन्ने कुरा चाहिँ उहाँले बोल्नुपर्ने हो। त्यो चाहिँ मैले उहाँको भिडियोहरू कतै हेर्दाखेरि, उहाँको इन्टरभ्यूहरू कतै हेर्दा
उहाँले बारम्बार उहाँको चाहिँ अन्तर्वार्तामा चाहिँ बागमती प्रदेशका एकजना मन्त्रीलाई अलि बढी उहाँको नाम चाहिँ प्रयोग, दुरुपयोग, सदुपयोग, उपयोग के भन्ने मलाई थाहा छैन, तर अलि बढी प्रयोग गर्नुभएको छ।
हो हो समथिङ पौडेल भन्दै हुनुहुन्छ उहाँले। पौडेलजीसँग चाहिँ कुरा गर्नुभयो, उहाँले मलाई कता पनि गफ गराउनु भयो र उहाँले चाहिँ मेरो टेस्ट गरिदिन्छु भन्नुभएको छ भन्ने कुराहरू गर्नुभएको थियो। अब मेरो विचारमा चाहिँ उहाँ वैज्ञानिक नै हो, उहाँ विश्वविद्यालयमा अथवा चाहिँ तपाईँको कुनै ठाउँमा चाहिँ काम गरिरहनु भएकै ल्याबकै भिडियोहरू देखिन्छ र उहाँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि मिडियामा आएर जुन अहिले आम जनमानसमा कन्फ्युजन छ, जुन भ्रम छ, नेपालमै औषधि बनेछ भनेर, अब हजुरलाई थाहा नै होला त ट्रम्प जस्तो मान्छेले चाहिँ तपाईँको चाहिँ क्लोरक्स अथवा डिसइन्फेक्टेन्ट चाहिँ हालियो भने, शरीरमा हालियो भने चाहिँ तपाईँको कोरोना भाइरस मर्छ भनेको कारणले गर्दा कति मान्छेले अमेरिकामा त्यो ट्रायल गरे अरे, आफैले पनि चाहिँ हाले अरे। अब यहाँ पनि तपाईँको उहाँले त्यसो भनिरहँदा कुनै मान्छेलाई कोरोना लाग्यो अथवा चाहिँ उहाँसँग राम्रो ज्ञान छैन भने उनीहरूले त्यो औषधि चाहिँ प्रयोग गरेर अथवा त्यो कुरा खाएर भोलि केही भयो भने यसको जिम्मेवारी कसले लिने त?
होइन, उहाँले औषधि त बाँड्नु भएको छैन होला नि त।
होइन, मैले भन्न खोजेको नबाँडे पनि तपाईँको के हो त भन्दाखेरि यस्तो कुराहरू चाहिँ खाँदाखेरि चाहिँ ल निको हुन्छ अरे भन्ने भ्रम फैलिसकेपछि त मान्छेहरूले आखिरी उहाँले नेपालमै पाइने वनस्पतिबाट गर्नुभएको होला, ती वनस्पतिबाट केही कुरा भएर मान्छेले खाए भोलि नराम्रो असर देखियो भने के हो? तर सबभन्दा ठुलो कुरा चाहिँ उहाँले मिडियामा आएर के भन्नु पर्यो भन्दाखेरि मेरो रिसर्चको स्टेज यहाँसम्म पुगेको छ, मैले यसरी यसरी कम्पाउन्डहरू चाहिँ एक्सट्र्याक्ट गरेको छु, तर त्यो कम्पाउन्डको टेस्ट अथवा ट्रायल भएको छैन र यसले कोरोना विरुद्ध काम गर्छ नै भन्ने छैन, तर मेरो हाइपोथेसिस के हो भने यसले काम गर्छ, टेस्ट नहुन्जेल यसलाई औषधिको रूपमा भन्न पनि सक्दैन र यो चाहिँ धेरै लामो प्रक्रिया छ, तर मैले थालनी गरेको छु भनेर स्पष्ट पार्नु चाहिँ पर्छ मिडियामा।
विश्वका साइन्टिस्ट र उहाँको बिचमा के फरक देखियो भने विश्वका साइन्टिस्ट भ्याक्सिन बनाउने भन्छन्, उहाँ सिरप बनाइदिन्छु भन्नुहुन्छ। तपाईँलाई कम्तीमा पनि पत्यार लागेन होइन यो सबै कुरामा?
होइन, मलाई चाहिँ औषधि बन्छ र औषधि यति चाँडै बन्छ, त्यसमा पनि तपाईँको कुनै पनि ट्रायलै कुनै पनि एक्सपेरिमेन्टै नगरी बन्छ र यो चाहिँ औषधि हो भन्ने कुरामा चाहिँ अहिलेसम्म विश्वास लागेको छैन। यसले गर्ला काम, तर मैले बारम्बार के भनिरहेको छु भने उहाँले निकालेको औषधिले काम गर्छ, तर गर्छ भन्ने प्रमाण त चाहियो नि त।
किनभने यो त जनस्वास्थ्यसँग सम्बन्धित कुरा हो है। तपाईँले भने जस्तै मानिसको जीवन केही कारणले खेलबाड हुनु भएन।
हजुर
डाक्टर साहब धेरै धेरै धन्यवाद।
हजुर, हवस्, धन्यवाद।
डाक्टर महेन्द्र थापा यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो। हामीले डाक्टर ललित दासले गरिरहेको भनिएको काम गलत भनिरहेका छैनौँ, तर जो प्रक्रिया अपनाइएको छ, जसरी बाहिर आएको छ, यो गलत भइरहेको छ भनेका छौँ। डाक्टर ललित दास या त्यस्तै कुनै नेपालीले औषधि पत्ता लगाइदिनुहोस्, खोप पत्ता लगाइदिनुहोस्, क्याप्सुल पत्ता लगाइदिनुहोस्, सिरप पत्ता लगाइदिनुहोस्, सजिलै कोरोनाबाट आजको दिनमा 15 जना नेपालीको निधन भएको छ, त्योभन्दा बढीको निधनै नहोस्। प्रधानमन्त्रीले भने जस्तै प्रधानमन्त्रीलाई सांसद गगन थापाले सोध्नुभयो, नेपालीको रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भनेको, कसले प्रमाणित गरेको? प्रधानमन्त्रीले संसदबाट जवाफ दिनुभयो, सुन्नु भएन, ऐ भर्खर मैले भनेको होइन। प्रधानमन्त्रीले भनेको कुरा पनि पुष्टि होस्, उहाँ पनि त्यो वैज्ञानिकको तहमा पुग्नुहोस्। तर सत्य कुरा के हो भने आजको दिनमा हामीले जनस्वास्थ्यसँग खेलबाड हुने या नेपालीलाई ढुक्क भएर बिना कुनै रोकटोक यी प्रकारका औषधि प्रयोग गर्ने वातावरण नबनोस्। कोरोना आजको दिनमा सत्य के हो भने विश्वले यसको खोप औषधि पत्ता लगाउन सकेको छैन। यो महामारी हो। यो महामारीबाट जोगिनका लागि भौतिक दूरी जरुरी छ, असाध्यै होसियारी र सावधानी जरुरी छ। डाक्टर महेन्द्र थापासँगको आजको व्यक्ति विषय विशेषसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।